हामी निर्वाचनको परिणाम आए पश्चात विभिन्न व्यक्तित्वहरूसँग आफ्ना आफ्ना क्षेत्रगत अवधारणाका विषयमा उहाँहरूको विश्लेषण, उहाँहरूको प्रक्षेपण अनि सँगसँगै उहाँहरूको अभिमत पनि लिइरहेका छौँ। त्यो अभिमत लिने सिलसिलामा हामीसँग हुनुहुन्छ कृषि उद्यमी, त्यसैगरी कृषि औजार निर्यात आयात गर्ने, लामो समयदेखि विशेष गरी एक दशकभन्दा लामो समय इजरायलमा बसेर काम गर्नुभएको र नेपालमा आएको पनि एक दशकभन्दा बढी समय भएर मल्चिङ प्लास्टिक लगायतका थुप्रै क्षेत्रमा कृषिको उपार्जन प्रविधि र जीविकोपार्जन मात्रै होइन, यसलाई औद्योगिकरण र व्यावसायिकीकरण भन्ने कुरामा लाग्नु भएको छ र उहाँहरू पनि निकै उत्साहित हुनुभएको छ यो परिणामद्वारा। उहाँसँग हामी कुराकानी गर्दैछौँ। श्रीकृष्ण अधिकारी। श्रीकृष्णजी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार हजुर, धन्यवाद हजुर।
यो परिणामलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
यो एकदमै यो जनताले एउटा साँच्चै नै यसपालि विकल्प खोजेकै अवस्था र पुराना दल पुराना नेताहरू प्रतिको एउटा वितृष्णा भनौँ होइन, यो एउटा किसिमको बन्धक बनाइराखेको हामी नपत्याउँदो पाराले चाहिँ यो डिप्रेसनको शिकार भइराखेका जनताहरू रहेछौँ। तर त्योबाट चाहिँ हामीले एउटा उपचार स्वरूप यसलाई टोटल्ली उपचारै नभनौँ, अब काम देख्न बाँकी नै छ। तर जनताले साँच्चै नै यो फ्रस्ट्रेसनको लेभललाई चाहिँ यो विकल्पको दल रास्वपा, बालेन, घन्टी यसलाई चाहिँ एकदमै बहुमत होइन, दुई तिहाईले नै जिताइदिएको छ। यसले साँच्चै नै देशमा पक्कै पनि राम्रो काम गर्नुपर्छ। पुराना दलहरूले बिगारेका कुराहरू, उनीहरूले स्थिति बसाल्न नसकेका कुराहरू कति अनुभवको आधारमा, कति पढाइको आधारमा, कति गर्न खोज्दा खोज्दै कति चाहिँ बिचौलिया त्यो बिचका व्यक्तिहरूका प्रभाव अनि ती कारणले गर्दाखेरि जुन गर्न नसकेका कामलाई चाहिँ अबको नयाँ दलले साँच्चै नै केही गर्छ भनेर एकदमै उत्साहित छौँ। म मात्रै होइन, सम्पूर्ण देशभरिका जनताहरू चाहिँ यो रिजल्टबाट साँच्चै नै उत्साहित छन्। यात्री सर,
तपाईँलाई तीन किसिमको अनुभव छ तपाईँको आफ्नो जीवनको भोगाइका दृष्टिकोणले। एउटा त तपाईँ हेटौडा, मकवानपुर आसपासको ग्रामीण ठाउँमा हुर्किनुभयो, त्यसैले त्यहाँको परिवेशका विषयमा पनि तपाईँ जानिबकार हुनुहुन्छ। समुदायका दृष्टिकोणले तामाङ समुदायका बीचमा हुर्केका कारणले आदिवासी जनजातिको रहनसहनदेखि लिएर समग्र पक्षका विषयमा जानकारी छ। अर्को तपाईँ इजरायलमा एक दशकभन्दा लामो समय बस्नुभयो, विदेशमा बस्दाको श्रम, त्यहाँको सिर्जना र श्रमको सम्मान मात्रै होइन कि नेपालीले पाएको दुःख र कहरका विषयमा जानकारी छ, विदेशमा बस्ने नेपालीहरूको मनोविज्ञान थाहा छ। तेस्रो चाहिँ तपाईँ काठमाडौँमा अहिले बसोबास गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, कृषि कर्म गर्नुहुन्छ, त्यसैले यहाँ सहरिया पठितहरूको आयामका विषयमा पनि तपाईँ जानिबकार हुनुहुन्छ। यो तीनवटा आलोकबाट तपाईँले हेर्दाखेरि आजको नेपालको मनोविज्ञान कस्तो पाउनु भएको छ?
साँच्चै नै म 19-20 वर्षको उमेरमा यात्री सर म वैदेशिक रोजगारीको क्रममा विदेश हुनु पर्यो। पढाइले स्वास्थ्य क्षेत्रको पढाइ रहँदा रहँदैखेरि पनि त्यतिखेरको राजनीतिक अस्थिरता यस्तो अस्थिरता थियो कि त्यो पीडा, त्यो अर्काको देशमा मैले त्यो मरुभूमिमा गर्दै गरेको जुन पीडा छ, त्यो आँसु र पसिना सँगसँगै बगाउँदै काम गरिरहेको पीडा, त्यो पीडा एउटा त मेरा छोराछोरीहरूले नपाउन्। मेरो बुवा, मेरो गाउँको कुरा गर्नुपर्दा चाहिँ मेरो गाउँ मयुरधा, मकवानपुर, पदमपोखरी, बरेलधा, सूर्यमाई, त्यो सबै ठाउँहरूमा चाहिँ त्यो बेलामा हामी सानो छँदाखेरि गहुँ, कोदो, मकै, धान सम्पूर्ण चिजहरू त्यहाँ उत्पादन हुन्थ्यो र तराईका अथवा ती बिहारदेखिबाट आउने हाम्रा चाहिँ ती लेबर साथीहरूले ट्रकका ट्रक लोड गर्दै ती सामानहरू चाहिँ बजारसम्म पुर्याइराखेको त्यो घटना देख्दै आउँदाखेरि अनि इजरायलमा मैले त्यो बालुवामा खेती गर्दै गर्दाको यो हेर्दाखेरि चाहिँ हाम्रा नेतृत्व खराब थिए, हाम्रा कृषिका नीतिहरू कृषक मैत्री थिएनन्। यी चिजहरूलाई यो पुराना संरचनाले कहीँ कसैबाट पनि एड्रेस गर्न सक्ने अवस्था थिएन। र जुन अहिले काठमाडौँमा एउटा प्रविधि विस्तारमा देशैभरि नै प्रविधि पुर्याइराखेको अवस्था छ। म सँगसँगै इजरायलबाट आउने अथवा यहीँ बसेर गर्ने साथीहरू प्रविधि बरु किसान के हदसम्म बरु टेक्नोलोजीमा अगाडि भइसक्यो, तर राज्यले ती प्रविधिहरूलाई हेर्ने दृष्टिकोण आजको दिनमा पनि त्यो हार्डवेयर विलासिताकै सामानको हिसाबले हेरिराखेको अवस्था छ। संसारमा ती प्रविधिहरूको अत्याधिक 50% भन्दा बढी विदेशबाट आउने प्रविधिहरूलाई चाहिँ भन्सार लिइराखेको अवस्था छ। यी सबै कुराहरूको चाहिँ अब यो अहिले नयाँ आउँदै गरेको दल, नयाँ बन्दै गरेका प्रधानमन्त्रीज्यूले यो कुराहरूको चाहिँ एउटा एड्रेस गर्नुपर्छ। र मेरा छोराछोरीले, मैले विदेश यहाँ 10 वर्ष अर्काको देशमा पसिना रगत बगाउनु पर्यो, मेरा छोराछोरीले यही देशमा नै एउटा साधारण कृषि कर्म गरेर पनि नेपालको ब्रान्ड, हिमालयको ब्रान्डलाई संसारभरि पुर्याएर बेचेर त्यसबाट आय आर्जन गरेर देशमा नै स्वरोजगार गर्ने वातावरण बन्न सक्छ, सकोस्, यो चाहन्छु यहाँ सर। अहिले
अहिले हामी कहाँ भुक्तभोगी नभएर होइन, जानिबकार नभएर होइन, विशेषज्ञको अभाव भएर पनि होइन, तर सही ठाउँमा सही नेतृत्व, सही पात्रलाई नियुक्त नदिएर, न्याय नगरेर यस्तो भएको। तपाईँ नियुक्त पाउनका लागि पनि, पदमा जानका लागि पनि जलको झोला बोक्नै पर्ने बाध्यता थियो, त्यसका कारणले हो। अब तपाईँहरू जस्ता कृषिका क्षेत्रका मर्मज्ञ, तपाईँले यस अगाडि पूर्व सन्ध्यामा पनि भन्नुभएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हामीलाई छलफलमा बोलाएको थियो, स्वर्णिम वाग्लेजी जसलाई भावी अर्थमन्त्रीका रूपमा भनिन्थ्यो, उहाँहरूसँग तपाईँहरूले सामूहिक रूपमा भेटेर आफ्नो कुरा सुनाउनु पनि भएको थियो होइन? त्यस्ता किसिमका आफ्ना कुरा, आफ्ना अभिमतका विषयमा तपाईँहरूले सुनाउँदाखेरि कसरी लिनुभएको थियो स्वर्णिमजीले त्यति बेला?
त्यो एकदमै पढे लेखेका मान्छेसँगको कुरा गराइ एकदमै फरक हुँदो रहेछ यात्री सर। मैले जब त्यहाँ एउटा पोस्ट गरिरहँदाखेरि हाम्रो त्यो नामियाका किमैलाई कृष्ण शर्मा अध्यक्षज्यू लगायत सुनिताजी लगायत किमैलाई स्वर्णिम वाग्लेजीले म तपाईँहरूलाई 2 घन्टाको टाइम दिन्छु, त्यो बिचमा म कसैसँग पनि भेट्दिनँ, तपाईँहरू मार्फत किसानका समस्या बुझ्छु, व्यवसायीका समस्या बुझ्छु, भन्सारका समस्या बुझ्छु भनेर बोलाउनु भएको थियो। यति मजाले सुनिदिनु भयो, सुन्दैन मात्रै होइन, त्यहाँ एउटा यस्तो राम्रो अन्तर्क्रिया कार्यक्रम भयो, उहाँले एक एक कुराहरू टिपोट गर्नुभयो। अनि त्यो कुरालाई चाहिँ सम्बन्धित हाम्रो चाहिँ भोलि पार्टी सदनमा पुगिरहँदा अथवा चाहिँ त्यो मन्त्रीमण्डलमा पुगिरहँदाखेरि यो किसानको लागि गरिने काम गाउँ लेभलबाट चाहिँ हामीले देशलाई विकास गर्ने कुरामा, कृषिलाई अगाडि लाने कुरामा, प्रविधिलाई भन्सार छुट, देशलाई कृषिमा प्रविधि मैत्री बनाउने कुराहरूमा म एकदमै लाएर चाहिँ एकदम त्यो नीतिगत रूपमा नै एक दिनको लागि होइन कि यो सधैँलाई किसानलाई हुने नीतिगत तौरबाट चाहिँ यो म एड्रेस गर्छु भनेर यति राम्ररी उहाँले वचनबद्ध भइदिनु भयो, यति राम्ररी कुरा सुनिदिनु भयो। त्यही कुरा पुराना हिजोका दलहरूलाई सुनाइरहँदाखेरि मुखले एउटा कुरा व्यवहार अथवा तपाईँको 50% सम्म यो प्रविधिजन्य चिजहरूमा भन्सार लगाइरहेको अवस्था झेलेका हामी स्वर्णिम वाग्लेजीले त्यो जुन टाइम दिएर हामीलाई चाहिँ एकदमै यो अर्थ सम्बन्धी भन्सारका कुराहरू, प्रविधिमा यो दिलचस्पी होइन, कृषिलाई गाउँ गाउँबाट हामीले चाहिँ यो कृषिमा नै अत्याधिक स्वरोजगार बनाउन सक्छौँ भन्ने कुराहरू उहाँको मुखबाट पनि र उहाँलाई लगाइरहेका कुरा पनि सुनिरहन पाउँदा हामीले 2.5 घन्टा कसैलाई उहाँले रुममा छिर्न दिनु भएन। हामी टोटल्ली नामियाको टिम लगायत उहाँ र उहाँको सचिवालय बसेर यति घनीभूत छलफल भयो। उहाँले केही उहाँका इन्साइटहरू केही दिनुभयो, हामीले हाम्रा कुराहरू राख्यौँ। साथै त्यो लेभलका चाहिँ अहिले पढे लेखेका, बुझ्न खोज्ने खालका त्यो लेभलका यी विज्ञ साथीहरू, विज्ञ व्यक्तित्वहरू चाहिँ सदनमा पुग्दै हुनुहुन्छ, मन्त्रालयमा पुग्दै हुनुहुन्छ। त्यसले हामीलाई एकदमै खुसी लागेको छ यात्री सर।
तपाईँहरूले त्यो 2.5 घन्टामा आफ्ना कुरा, अवधारणा, समस्याहरू मात्रै होइन कि सँगसँगै सम्भावना पनि केलाउनु भयो। त्यसमा स्वर्णिमजीले चाहिँ आफूले बुझेको इन्साइट भन्छ नि, उहाँले बुझेको कृषिप्रतिको अवधारणालाई कसरी व्याख्या गर्नुभयो तपाईँहरूसँग?
उहाँले जुन त्यो धेरै कुराहरूमा उहाँले डडेलधुराका टिमुर खेतीका कुराहरू हामीले बजारसँग कसरी जोड्ने, जस्तै गाउँमा एक नाङ्लो केही उत्पादन, अर्ग्यानिक उत्पादन फलिराखेको छ, त्यो गाउँको किसानले बजार पाइराखेको छैन। बजारका अलिकति खर्च गर्न सक्ने लेभलका व्यक्तिहरूले बजारमा ती चिजहरू किन्न पाइराखेका छैनन्। त्यसले गर्दाखेरि गाउँ र बजारको यो जबसम्म समायोजन यो मिल्दैन, यो चाहिँ यातायातका हिसाबले बजारका हिसाबले मिल्दैन, तबसम्म कृषिमा हामीले उत्पातै फड्को मार्न सक्दैनौँ। त्यसले गर्दा गाउँ लेभलमा हामीले एभोकाडो हुन्छ कि यो हाई भ्यालु क्रपहरू विश्वमै महँगोमा बेच्न सकिने चिजहरू, कफीजन्य चिजहरू हुन्छ कि फलफुलजन्य चिजहरू हुन्छ कि म्याकेडेमिया नट, ओखर, यस्ता खालका चिजहरू चाहिँ हामीले उत्पादन गरेर विश्वमा यो पुर्याउनु पनि पर्छ। र यो खेतीलाई सहजीकरण गर्नको लागि चाहिने प्रविधिहरूमा भन्सार छुटका कुराहरूदेखि लिएर किसानलाई अब चाहिँ क्यास अनुदान होइन, प्रविधिमा अनुदान, उत्पादनको आधारमा अनुदानहरू, यो खालका कार्यक्रमहरू ल्याएर चाहिँ जतिभन्दा जति धेरैलाई चाहिँ कृषिमा स्वरोजगार बनाउन सकिन्छ भनेर उहाँले उहाँका मनमा लागेका कुराहरू, उहाँ पनि तनहुँमा गाउँमै हुर्किनु भएको रहेछ। उहाँका त्यो कृषिसँग लगाव, कृषिका कुराहरू साँच्चै नै त्यो हामीलाई त्यो एकदमै यो पोजिटिभ सकारात्मक लागेको थियो। र उहाँका धेरै यी चिजहरू, भन्सारका कुराहरू, उहाँ चाहिँ योजना आयोगमा हुँदाखेरि कृषि र प्रविधिमा भन्सारका लागि गरेका कुराहरू, कति कुराहरू उहाँलाई थाहा पनि रहेछ, ती कुराहरू चाहिँ हामीलाई जानकारी गराउनु भयो।
अहिले सरसर्ती भन्दा हामीलाई अब धेरै दर्शकले हेर्नु पनि भएको छ, अझ उत्साह पनि छ आफ्नो आफ्नो क्षेत्रगत रूपमा विशेषज्ञहरूले, किनभने जुत्ता लाउनेलाई मात्रै थाहा हुन्छ कि खुट्टा कहाँ दुखेको छ भन्ने। त्यसैले गर्दाखेरि सरसर्ती भन्दाखेरि यो कृषिका हाम्रा मूलभूत समस्या के हुन् र के के नीतिगत र व्यवस्थापकीय रूपमा त्यसलाई फुकाउन सकिन्छ?
हजुर, यो कृषिलाई कस्तो भने हामीले यो हेलाको दृष्टिकोणले, हेयको दृष्टिकोणले मात्रै हेरिरह्यौँ। इजरायल बसेर आइरहँदा 10 वर्ष इजरायलमा काम गरिरहँदाखेरि चाहिँ यो कृषि चाहिँ एउटा उद्योग रहेछ।
इजरायलमा 33% जनता कृषिमा आबद्ध रहिरहँदाखेरि 90% उत्पादन त उनीहरूले विदेशमा बेचिरहेको अवस्थामा नेपालमा यो कृषिलाई चाहिँ हेयको दृष्टिकोणले होइन, धेरैभन्दा धेरैलाई रोजगारी गराउन सकिने पेसाको रूपमा लिनुपर्ने चाहिँ हुन्छ। र प्रविधिमा छ, कृषि र प्रविधि भनेको यो फेसन अनि मेकअप गर्ने मेकअपका सामानहरू होइन। त्यो संसारले प्रतिस्पादन गरेका, संसारले रिसर्च गरेका, ल्याब टेस्टबाट प्रमाणित भएका यी जति पनि प्रविधिहरू छन्, यी प्रविधिहरूलाई निर्बाध रूपमा छुट दिइने हो भने किसानलाई हाम्रा प्राविधिकहरूलाई कस्तो बनाएको सरकारले या भन्दा पहिलाका सरकारले भने बीएससीएजी एमएससीएजी पढेकालाई रोजगारी त दिएको छ, तलबको लागि मात्रै दिएको छ। उनीहरूलाई त्यो भरपाई उठाउने होइन, त टनेलका प्लास्टिक खोज्न पठाउने अथवा एकदम त्यो खालको काममा चाहिँ बढी व्यस्त गराइराखेको अवस्था छ। ती प्राविधिकहरूलाई पढेका व्यक्तिहरूलाई चाहिँ प्राविधिक बनाउनु पर्यो। त्यो त साइन्टिस्ट हुन्, यो देशको कृषिलाई माथि उठाउने साइन्टिस्ट भनेका ती हाम्रा मन्त्रालय अन्तर्गत, कृषि मन्त्रालय अन्तर्गतका ती बीएससीएजी एमएससीएजी ती साथीहरू हुन्। ती साथीहरूलाई प्रशासनिक काममा होइन, प्राविधिक काममा चाहिँ बढी लगाउनु पर्यो। त्यसो गर्दाखेरि चाहिँ कृषिमा अलिकति फड्को मार्न पनि सक्थ्यो, यहाँ धेरै रोजगारी सिर्जना हुन सक्थ्यो। हेर्नुहोस्, हाम्रो कफी विश्वमै एकदमै राम्रो, अरबिका कफी एकदमै विश्वमै राम्रो चाहिँ मूल्यमा बेच्न सक्ने कफी छ, जुन हाम्रो 1000-1200 मिटरभन्दा माथि, अल्टिच्युडभन्दा माथि फल्ने कफीहरूमा क्याफिनको मात्रा कम हुने र कफी चाहिँ एकदमै गुणस्तरीय हुने कारणले गर्दाखेरि विश्वमा हामीले आजको दिनमा हेर्नुहोस् 2200-2500 रुपियाँ किलोमा त्यो ग्रिन बिन्स कफीको यो बेच्न सक्ने अवस्था छ। एभोकाडोको लागि चाहिँ धनकुटामा एउटा विदेशी ठुलो प्रोजेक्टले चाहिँ ठुलो काम गर्दै थियो। बिचरा उसले इजरायलबाट ल्याइरहेको बिरुवाभित्र छिराउन सकेन, हाम्रा नीतिगत भद्रगोलको कारणले गर्दाखेरि उसले झन्डै 1.5 करोडको बिरुवा इन्डियाको नर्सरीमा फाल्न गाड्न बाध्य भयो। त्यो नीतिलाई फुकाएर बाहिरका बिउ, राम्रा जातका बिउहरू, राम्रा जातका मलखादहरू, राम्रा जातका प्रविधिहरूलाई चाहिँ सजिलैसँग आउन सक्ने त्यो खालका चाहिँ कानुनी जति पनि यो चाहिँ नराम्रा पक्षहरू छन् त्यसलाई हटाएर सजिलो बनाइदिएको खण्डमा मैले देख्दै गरेको इजरायल जसरी त्यहाँ धेरैभन्दा धेरै इजरायल कृषिमा चाहिँ रोजगार बढाएको छ, त्यसरी नै नेपालमा पनि कृषिमा धेरैभन्दा धेरै रोजगार बढाएर हाम्रा यी हाई भ्यालु क्रपहरूलाई चाहिँ विश्वमा चिनाउन सक्ने वातावरण बन्छ।
अन्त्यमा अब तपाईँको यो सरकारसँग के के अपेक्षा छन्?
यो एकदमै सरकारसँग अपेक्षा एउटा सुशासनमा पर्यो। एकदमै चाहिँ म त्यो आशावादी छु कि सुशासनको पक्षमा तपाईँको सरकार कटिबद्ध होस् होइन। यो चाहिँ एउटा चिज केही दर्ता गर्नको लागि 10 ठाउँमा होइन, वान डोर सिस्टम, एउटै डोरबाट चाहिँ हामीले ट्याक्स तिर्न पाइयोस्। एउटा त्यो दिनै नपर्ने ठाउँमा नि हामीले एक्स्ट्रा पैसा दिएर काम गर्ने वातावरणको अन्त्य होस्। मैले यदि भन्सार तिरेर सामान ल्याउँछु भने मेरो छेउमा पसल गर्नेले पनि उसले पुरै भन्सार गरेर सामान ल्याउने वातावरण बनोस्। मैले बराबरी कर तिरिरहँदाखेरि त्यो छेउकोले पनि बराबरी कर तिर्दियोस्, जसले गर्दाखेरि चाहिँ देशभित्रैबाट चाहिँ एउटा राजस्वको वृद्धि पनि हुने र सबैजना जेन्युन हुन्थ्यो। भले यो एकैचोटि तुरुन्तै गाह्रो होला, तर सुशासनको पक्षमा यो भद्रगोल तपाईँको चाहिँ पत्रकार पार्टीका हेर्नुहोस्, वकिल पार्टीका, त्यो शिक्षक पार्टीका, स्वास्थ्यकर्मी पार्टीका, यो सबैलाई एकदमै यो डिप्रेसन, यो एकदम यो आफ्नो यो झुन्ड बनाएर राखिएका कुराहरूलाई यो तोडिनुपर्छ। शिक्षा र स्वास्थ्य अनि कृषिमा सरकारले एकदमै प्रायोरिटीमा राख्नुपर्छ। शिक्षा स्वास्थ्य जब हामीले निःशुल्क हुन्छ, व्यवस्थित हुन्छ, बुढानीलकण्ठ स्कुल जस्तो स्कुलमा हाम्रा बुढाबुढी पढ्न पाउने वातावरण बन्छ, वीर अस्पताल टिचिङ जस्ता अझै सुविधा सम्पन्न हस्पिटलहरू देशैभरि बन्छ भनेदेखि हाम्रा 75% तनावहरू त्यसै कम्ती हुन्थ्यो, जसले गर्दाखेरि चाहिँ हामीले उपचारको लागि करोडौँ खर्च गर्नु पर्दैन थियो, पढाइको लागि भनेर करोडौँ खर्च गर्नु पर्दैन थियो। र मुख्य कुरा कृषिमा कृषि योग्य जमिनहरू चाहिँ अहिले प्लटिङले छेद विच्छेद भएको अवस्थामा चक्लाबन्दी गरेर हुन्छ कि पकेट क्षेत्र छुट्याइदिएर हुन्छ कि जहाँ दिएको सम्भावना छ भद्रगोल तरिकाले होइन, जहाँ एभोकाडो हुन्छ त्यसलाई एभोकाडोकै पकेट क्षेत्र बनाइदिनुहोस्। कहीँ कफी गुल्मीमा कफीको लागि पकेट क्षेत्र एकदमै कफी राम्रो हुन्छ अर्घाखाँची गुल्मीमा भने त्यसलाई कफीमा मात्रै 2 वर्ष 4 वर्ष यति दियोस्, किसानलाई सपोर्ट गरोस्, यति प्रविधिमा सपोर्ट गरोस्, जहाँ एकदमै सम्पन्न भइसकेपछि बल्ल अनि बजारको ग्यारेन्टी हुन्छ, देशका भित्र नै चाहिँ आफसे आफ खपत बढ्दै जान्छ। सुन्तलाको लागि सुन्तलाको पकेट क्षेत्र छोडियोस्, डडेलधुरामा के छ सम्भावना, त्यहाँ त्यही खालका पकेट क्षेत्र बनाएर कृषिमा पनि उल्लेख्य हामीले चाहिँ यो एक्सपोर्ट गरेका चाहिँ हाम्रा सामानहरू, किनकि नेपालका हिमालयका प्रोडक्टहरू खानको लागि, उपयोग गर्नको लागि संसार चाहिँ लालायित छन्। यो संसार भजाउँ, हामीले हाम्रो देशको हिमालयको ब्रान्ड भजाउँ, म यही भन्न चाहन्छु सर।
हस् श्रीकृष्णजी, आफ्नो अनुभव, अनुभूति, विश्लेषण र टिप्पणीका लागि धन्यवाद।
यो टाइम दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो श्रीकृष्ण अधिकारीजी, जो कृषिसँग सम्बन्धित विभिन्न व्यवसायमा आबद्ध हुनुहुन्छ।